नमस्कार। जनताद्वारा जनताको लागि जनता टेलिभिजन हेरिराख्नु भएको छ। आज हरितालिका तीज, हरितालिका तीजको उपलक्ष्यमा सम्पूर्ण नारी महिला दिदीबहिनीहरू स्वदेश विदेशमा जहाँ हुनुहुन्छ यहाँहरूलाई हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जनता टेलिभिजन परिवार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भ लिएर उपस्थित भएकी छु म। आज हामीसँग हुनुहुन्छ महिला अध्ययन केन्द्रका अध्यक्षज्यू हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ सीता ओझाज्यू हुनुहुन्छ। यतिखेर हामी सन्दर्भमा उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, तपाईहरु सबैलाई नमस्कार र सम्पूर्ण श्रोताहरूलाई पनि नमस्कार, दर्शकहरूलाई नमस्कार।
दर्शकहरूलाई पनि नमस्कार। आज हरितालिका तीज कसरी मनाउनुहुन्छ यहाँले?
हजुर, मेरो त अत्यन्तै सरल विधि छ। यसको ऐतिहासिक पृष्ठभूमि जसरी सुरुवात भएको छ त्यही कुरालाई आधार मान्ने गर्छु म। त्यसैले अत्यन्तै सरल, घरमै सरल तरिकाले आफ्ना अग्रज आमा, दिदी बहिनीहरू, फुपूहरू सबैसँग रम्ने गर्छु म।
हजुर, यहाँ त महिला अध्ययन केन्द्रका अध्यक्ष हुनुहुन्छ र यो चाड भनेको महिलाको चाड हो।
हजुर हजुर।
पहिलाको तीज र अहिलेको तीजमा यहाँले फरक के पाउनु भएको छ?
पहिलाको तीज र अहिलेको तीजमा अन्तरहरू थुप्रै छ। यो तीजको ऐतिहासिक सन्दर्भलाई हामीले हेर्नुपर्छ। ऐतिहासिक सन्दर्भलाई हेर्दाखेरि जब परिवार गण कबिलाबाट परिवारतिर विकास हुँदै थियो समाज, राज्यको उत्पत्ति भइसकेको थिएन, तर गण र कबिलामै परिवार चाहिँ परिवारको अवस्था विकास भइराखेको थियो। त्यो अवस्थामा चाहिँ त्यो समाजमा, तात्कालीन समाजमा चाहिँ तीनवटा शक्ति देखिन्छ। अहिलेको राजनैतिक शक्ति छ नि, त्यो शक्ति जस्तै गरी शक्तिको सन्तुलनका लागि महिलाहरूले अत्यन्तै ठुलो भूमिका खेलेको मैले पाउँछु।
हजुर हजुर
एउटी आर्यकुलकी कुमारी कन्या पार्वती, पार्वतीभन्दा अगाडि सतीदेवी, र अर्को चाहिँ मङ्गोल कुलका, हामीले अनार्य भन्ने गर्छौँ, मङ्गोल कुलका शिवजी बीचको प्रेम विवाह हो यो।
हजुर
यो दाम्पत्य जीवनको प्रेम हो यो। र हामीले आर्य समुदाय र मङ्गोल समुदाय बीचको सामिप्यताको चाड पनि हो यो, पर्व पनि हो। अहिले हामीले महिलाको पर्व तीज भनेर हेर्छौँ, महिलाको मात्रै पर्व होइन यो, एउटा दाम्पत्य जीवनको सुरुवातको प्रेम।
हजुर
प्रेम भनेको दुई तरिकाको छ हाम्रो। एउटा प्रेम स्वच्छन्द हुन्छ भनिन्छ, तर स्वच्छन्द प्रेम होइन, पारिवारिक जीवनको प्रेम, दाम्पत्य जीवनको प्रेम दिवस हो यो। यो महिलाको यौनिकतासँग गाँसिएको पर्व हो। यसलाई, यो सन्दर्भलाई अहिले यसरी हेरिँदैन। त्यो बेलाको शक्ति सन्तुलनको हिसाबले हेर्ने हो भने अब ब्रह्मा, विष्णु, महेश्वर भनेर तीनवटा शक्तिको रूपमा हेरिन्छ र यता देव शक्तिको रूपमा इन्द्रलाई प्रधान शक्तिको रूपमा त्यसको नेतृत्व गरिरहेको हामीले देख्छौँ।
हेरिँदैन।
र अर्को चाहिँ आर्यकुलका नागरिक समुदायभित्र दक्ष प्रजापति छन्, उनका 100वटी छोरी, जेठी छोरी सतीदेवी होइन, पार्वती त हिमालयकी छोरी हुन्, अर्को राजवंशकी छोरी हुन् होइन। पहिले सतीदेवीले शिवजीसँग विवाह गरिन् र त्यो पनि शक्ति सन्तुलनको एउटा आधार थियो। त्यसमा विष्णुको अत्यन्तै महत्त्वपूर्ण भूमिका देखिन्छ। विष्णु पनि एउटा शक्तिशाली मानव हो। अहिले हेर्छौँ नि हामी, दलीय व्यवस्था छ नि, दलमा ठुल्ठुला दलहरू छन्, शक्ति सङ्घर्ष हुन्छ नि, त्यो पनि शक्ति सङ्घर्षको समाज हो। तर त्यो आदिम कालको समाज थियो र त्यो बेलामा आम नागरिकहरू शिक्षासँग नजिक थिएनन्, शिक्षाले अन्तर्क्रिया गरेको थिएन, ज्ञान चाहिँ त्यसरी सार्वभौम भइसकेको थिएन। त्यो कारणले गर्दा त्यो बेलाको शक्ति सन्तुलनमा महिलाहरूले देखाएको प्रमुख भूमिकाको पर्वको रूपमा यसलाई मैले हेर्ने गर्छु र मैले यही कुरा लेख्ने गर्छु, यही कुरा बोल्ने पनि गर्छु म।
हजुर, यहाँले हजुर
सामाजिक अभियन्ताको हिसाबले हेर्दाखेरि यसको मूल विषयवस्तुमा प्रवेश गर्नुपर्छ। त्यसरी हेर्दा यो महिलाको अत्यन्तै शक्तिशाली पर्व हो।
यहाँ एउटा लेखिका पनि हुनुहुन्छ, अझ विशेषतः महिलाको बारेमा यहाँ लेख्नु गर्नुहुन्छ।
हजुर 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 हजुर
अघि भन्नुभयो विष्णु भगवान एउटा मानव थिए।
हजुर
अहिले जसरी चाहिँ राजनीतिक कर्मीहरू अगाडि बढिरहनु भएको छ, त्यतिखेर पनि राजनीति थियो, त्यतिखेर पुजिन्छ, अहिले किन पुजिन्न?
थियो। यस्तो त्यो बेलामा पनि यस्तै थियो समाजको विकासक्रम, तर मानव जातिको विकास चाहिँ अहिलेको जस्तो भएको थिएन नि। अहिले त प्रविधिले यतिसम्म मान्छेलाई साँगुरियायो, संसारभरिका सम्पूर्ण कुराहरू मिनेटभरमा हामीले हेर्न सक्छौँ नि होइन।
हजुर हजुर
मिनेटभरमा तपाईँले आफ्नो शरीरका सम्पूर्ण कुराहरूको परीक्षण गर्न सक्नुहुन्छ, हो कि होइन?
हो।
अहिले चाहिँ प्रविधिले मान्छेलाई, पुँजीले प्रविधि भित्र्यायो, प्रविधिभित्रबाट संसारलाई साँगुरियायो। त्यो बेलामा चाहिँ यी प्रविधिहरू थिएनन् नि त।
भए पनि सबै जनताको त्यसमा पहुँच थिएन। अहिले चाहिँ पहुँचको कुरा छ। पुँजीमा पहुँच कसरी वृद्धि गरेका छन् मान्छेहरूले र त्यसभित्र चाहिँ मानव जातिभित्र महिला, पुरुष, अरू जाति जनजातिहरूको पहुँच कति वृद्धि भएको छ त्यससँग पनि तुलना गरेर हेर्नुपर्छ। त्यो कालखण्डमा हेर्ने हो भने महिलाहरूले दुई तीनवटा कुरालाई प्राथमिकता दिएका छन्। एउटा सहिष्णुताको कुरालाई, पार्वतीले अथवा सतीदेवीले अथवा पार्वतीले शिवसँग विवाह नभइदिएको भए आर्य समाज रहँदैन थियो र मङ्गोल समाज पनि नरहन सक्ने सम्भावना थियो। आर्य र मङ्गोल बीचको विलिनीकरण, फ्युजन भन्छन् नि अहिले, फ्युजन नै हो यो पर्व। दुईटा आर्य कुल र अनार्य कुलको, मङ्गोल कुलको फ्युजनको पर्व हो यो। दाम्पत्य जीवनको प्रेम पर्व हो यो। महिलाको यौनिकतासँग गाँसिएको महत्त्वपूर्ण पर्व हो यो। यसरी हेर्नुपर्छ। तर त्यो कालखण्डमा त्यसरी विकास भयो। कालखण्ड फरक परेपछि कुरा विषयवस्तु पनि फरक परेको छ।
अब अहिले महिलाहरूले तीज मनाउनको लागि महिनौ अगाडिदेखि दर खाने, नाचगानमै व्यस्त हुने, झिलिमिली भएरै जाने, अब आजको दिन मठ मन्दिर जाने, निराहार व्रत बस्ने, के यो चलन पहिलेदेखि आएको हो कि पछि हामी मान्छेहरूले नै बनाएको हो?
यो चाहिँ मध्यकालको सुरुवातबाट सुरु भएको देखिन्छ। अब यो यस्तो देखिन्छ कि पूर्वीय सभ्यताको विकासक्रम संसारमा सबै सभ्यताहरूभन्दा पुरानो सभ्यता पूर्वीय सभ्यता हो। पूर्वीय सभ्यताको विकासक्रम हेर्ने हो भने आर्य समाजको विकास सँगसँगै मङ्गोल समाजको विकास भएको छ र यसको फ्युजन भएको छ। यही फ्युजनभित्र अरू धेरै धर्म सम्प्रदायहरूको विकास भएको छ, हैन? विभिन्न जात जाति र भाषा सम्प्रदायको पनि यसमा विकास भएको छ। यसरी हेर्दा नेपाल यस्तो भूमि छ नि, नेपालमा पाँचवटा सभ्यता छन्। एउटा शाक्त सभ्यता महिलाको सभ्यता हो, त्यो महिला जातिको प्रधानता भएको सभ्यता हो, देवी सभ्यता हो, त्यसरी हेर्छु मैले। दोस्रो शिव सभ्यता हो। शिव सभ्यतामा शिव पार्वती अथवा सतीदेवी र शिवको विवाह भएको कालखण्ड हो र यो पछि चाहिँ राज्यको विकास भयो। त्यसपछि हामीले महाभारत कालखण्डको कुराहरू हेर्छौँ हामीले, हैन? त्यसरी विकास भएको छ क्या। त्यसपछि वैष्णव, त्यसपछि मिथिला सभ्यता विकास भयो। मिथिला सभ्यता विकास हुने क्रममा मिथिला सभ्यताको मध्य अवस्थातिर जाँदाखेरि गौतम बुद्धको कपिलवस्तुको सभ्यता कौशिक सभ्यताको रूपमा विकास भयो र अर्को वैष्णव सभ्यताको रूपमा विकास भएका पाँचवटा सभ्यताहरू नेपालमा छन्। यिनै सभ्यताका कालखण्डमा सभ्यता अनुसार यो पर्वलाई पनि फरक फरक ढङ्गले मनाइने गरिन्छ। त्यहाँ पनि यसको प्रकृति फरक छ, तर महत्त्व चाहिँ महिलाको शक्ति, महिलाको यौनिकता, महिलाको क्षमता र सहिष्णुतासँगै गाँसिएको छ। पछिल्लो कालखण्डमा, मध्य कालखण्डमा कसरी विकास भयो भने यही पूर्वीय सभ्यताभित्र नै यो साम्राज्य विस्तारको युग सुरु भयो, विश्वभरि नै सुरु भएको छ र नेपाल भारत जस्ता अफगानिस्तान, पाकिस्तानहरूमा पनि त्यो क्रम सुरु भयो र अफगानिस्तानबाट पटक पटक आक्रमण भएको छ। भारतको दिल्लीमा हजारौँ हजार, एक रातमा 2500 3000 मान्छे काटिएका छन्। त्यस्तै नेपालमा पनि पटक पटक आक्रमण भएको छ। हामीले सिमरौनगढको कुरालाई हेर्न सक्छौँ। त्यस्तै उपत्यकामा पनि पटक पटक आक्रमण भएको छ र त्यसरी आक्रमण हुँदाखेरि अहिले सन्दर्भ चाहिँ यसरी धर्म सम्प्रदायको कुरा गर्दा, जातको कुरा गर्दा उहाँहरूले चित्त दुखाउनुहुन्छ होला, तर दुखाउनु हुँदैन। पिता पुर्खाको कुरा, हाम्रै पनि त्यस्ता कुराहरू छन्। मुस्लिम शासकहरूले नेपालमा पटक पटक आक्रमण गरे, पशुपतिनाथमा 3 पटक आक्रमण गरेका छन्। त्यो आक्रमण गर्दा आर्य कुल अथवा हिन्दू कुलका हिन्दुत्व भित्रका देवदेवीहरूको नाक कान काट्ने अनि छोरी चेलीहरूलाई बलात्कार गर्ने कुरा सुरु भयो। पहिलो पटकको आक्रमणमा पनि, दोस्रो पटकको आक्रमणमा पनि अन्नपात पनि लुट्ने, हैन, गहनाहरू पनि लुट्ने, यो संस्कृति, यो लुट संस्कृतिको विकास भयो। एउटा जातले अर्को जातलाई यो दबाउने हिसाबले हुनसक्छ। त्यो बेलामा पनि शक्तिको तलमाथि परेको हुनसक्छ। हिन्दूहरूको वर्चस्व भएर मुस्लिमहरूले आफ्नो वर्चस्व कायम गर्नका लागि, आफ्नो धर्मको प्रचार गर्नका लागि अथवा धर्मको बाहुल्यताको विकास गर्नका लागि पनि गरेको हुनसक्छ। त्यो सन्दर्भका सबै कुराहरूलाई उहाँहरू खराब भनेर हेर्न पनि हुँदैन। तर पनि त्यो बेलामा त्यसरी आक्रमण गर्दा विशेषतः जसको सिउँदोमा सिन्दुर छैन र गलामा पोते छैन नि, त्यस्तोहरूलाई जबरजस्त बलात्कार गरे। र त्यो कालखण्डमा के देखिन्छ भने बाउआमाले आफ्ना छोरीहरूको इज्जत जोगाउनका लागि 7 महिना, जन्मिएको 7 महिनामा पनि विवाह गरेको इतिहास भेटिन्छ पढ्दा, होइन? त्यसैले त्यसरी हेर्दा त्यो कालखण्डमा चाहिँ 7 महिनामा विवाह गरेको छोरी, 2 वर्षमा विवाह गरेको छोरी, 5 वर्षमा विवाह गरेको छोरी 7 वर्ष अहिले हेर्नु न, होइन, हामी नै अहिले पनि विवाहित घरमा कति कुरा मिलाउन जान्दैनौँ।
हजुर।
त्यो उमेरमा विवाह भएर घर गएका अब चाँडै बिहा भएर पनि 4-5 वर्ष राखे पनि 12-14 वर्षमा त पठाइहाल्थे। त्यो पठाएर घरमा जाँदा कति कुरा भन्न सक्दैनथे, खान पाउँदैनथे, खाद्यान्नको अभावै थियो। अनि त्यो अवस्थामा बर्खा पनि सकिन्छ, बर्खा सकिएर खेतीपाती सबै सकिएपछि अलिअलि खोला नाला पनि सुक्न थालेपछि आफ्ना चेलीबेटीहरूलाई माइतीले सम्झने स्वाभाविक कुरा हो। सम्झँदा धेरै टाढा टाढा विवाह भएर गएकालाई घर माइती लिएर आउने, खुवाउने, पोषणयुक्त खानेकुरा खुवाउने, अलि अगाडिदेखि ल्याउने चलन पनि छ र अलिक दिन राख्ने चलन पनि थियो त्यो बेलामा, ल्याउने, मिठो मसिनो खुवाउने। तर पनि यहाँको सुख होइन नि, उसको लागि विवाह गरेर दिएको छ, सम्बन्ध अर्को फरक रक्त सम्बन्धसँग गाँसिएको छ नि, त्यो गाँसिएको सम्बन्धसँग माया ममता जोड्ने कुरा चाहिँ ऐतिहासिक कालखण्डको पार्वतीले लिएको हरितालिका शिवलाई प्राप्त गर्नका लागि आफ्ना सखीहरूसँग जङ्गलमा गएर अथवा गुफामा गएर बसेर लिएको हरितालिकासँग जोडियो।
जोडियो।
जोडिएर घरप्रतिको, आफ्नो श्रीमानप्रतिको, परिवारप्रतिको दायित्वलाई महसुस गराउनका लागि मध्य कालखण्डमा तीज चाहिँ विकास भएर गयो। त्यो विकाससँगै उत्पीडनका गीतहरू पनि गाउन थालिए, किनभने दुःख, अभाव, गरिबी थियो नि त, होइन?
हजुर।
जमिन त थियो, उत्पादित वस्तुहरू रहँदैन थिए, बाढी पहिरो सारा हुन्थ्यो। सानै उमेरमा विवाह भएको खुसी भन्ने त्यो बेलामा महिलाको खुसी नै छैन। अहिले हामी खुसी छौँ तैपनि दुःख छ, अहिले पनि दुःख छ।
छ।
शिक्षाले हामीलाई घरबाट बाहिर निकाल्यो, बाहिर निकालेपछि हामीले शिक्षा आर्जन गऱ्यौँ, अब हामी प्रतिस्पर्धामा बजारसम्म जान पर्यो। त्यो बजार जाँदा बजारको सम्पूर्ण जिम्मेवारी, प्रतिस्पर्धाका सम्पूर्ण कुराहरू बिहोरेर फेरि घर गएर सम्पूर्ण कुरा गर्नुपर्छ अहिले महिलाले।
आखिर झनै पीडा छ।
तर पनि के भन्छन् भने अब महिलालाई के चाहियो भन्छन्, केही पाएकै छैन मैले देखेको त। प्रतिस्पर्धामा महिला हिजोभन्दा डबल ड्युटी अहिले गरिरहेको छ, बाहिर त्यत्तिकै छ टेन्सन, दबाब त्यत्तिकै छ, होइन? ती सम्पूर्ण दबाबभित्र महिला भएकै कारणले हेपिने अर्को कुरा छ, होइन? ती यी सम्पूर्ण कुराहरू एउटा उत्पीडन छ नि, त्यो उत्पीडनको प्रस्तुति स्वतन्त्र रूपमा गर्ने दिन पनि तीज पर्व हो।
तीज हो, हरितालिका तीज पर्व।
सँगै अर्को राजनैतिक सन्दर्भमा पनि यसमा जोडिन्छ। अहिले पछिल्लो कालखण्ड नेपालको परिवर्तनसँग पनि यो गाँसिएको छ। तीज पर्व हिजो पञ्चायत कालभरि अहिले खुल्ला भएका दलहरूका महिला सङ्गठनहरूले, महिलाहरूले पुरुषहरूसहित तीज मनाउने गरिन्थ्यो, विद्रोहको रूपमा, स्वतन्त्रताको रूपमा, राजनैतिक स्वतन्त्रताको रूपमा, महिलाको अधिकारको रूपमा, महिलाले पैतृक सम्पत्तिमा समान अधिकार पाउनुपर्छ भन्ने नाममा तीजहरू चाहिँ मनाइने गरिन्थ्यो। यसरी यो सन्दर्भ जोडिएको छ।
अब आज हरितालिका तीज, महिलाहरूले वास्तवमा तीज मनाउने अहिले चाहिँ कसरी हो यहाँको विचारमा?
अहिले चाहिँ यसरी हेर्नुपर्छ, हिजोको कालखण्डका आवश्यकताले त्यो कालखण्डमा शक्ति सन्तुलनको रूपमा हेरिएको छ। एउटा कुरा तपाईँलाई ऐतिहासिक कुरा जोडेर म आधुनिक कालखण्डसँग कुरा जोड्न चाहन्छु। शिवसँग गाँसिएका कुराहरू हेर्नुहोस् न, शिवको घाँटीमा के छ? सर्प छ, रुद्राक्षको माला छ, हो, जटा छ, जटाको छेउमा चाहिँ गङ्गा बगेकी छन्, हो, अनि चन्द्रमा छन्, शालीन चन्द्रमाको रूप, उनको वाहन के छ?
हजुर हजुर, ओ
साँडे छ, हो।
ओ
त्यो बेलामा वस्त्रको आविष्कार भइसकेको थिएन, उहाँले चाहिँ बाघको छाला लगाउनु भएको छ, हो।
बा छाला, हजुर हजुर
अब हेर्नुहोस् पार्वती, पार्वतीको वाहन के हो? सिंह हो, हो। उहाँको पुत्र कान्छो पुत्र गणेश, गणेशको वाहन के हो?
हजुर, मुसा,
मुसा हो। कुमारको वाहन के हो? मयूर।
मयूर,
हेर्नु, अनि शिवजीसँग को बस्छ? नन्दी भृङ्गीहरू बस्छन्।
हजुर,
र शक्ति आर्जन, ज्ञान आर्जनका लागि, साधना पुरा गर्नका लागि रावणदेखि मानवसम्म गएका छन्, ऋषिमुनिदेखि सम्पूर्ण मान्छेहरू गएका छन्। शिव कति शक्तिशाली रहेछन् र कति मानवतावादी रहेछन्, हामीले त्यसरी पनि हेर्नुपर्छ। र त्यहाँ चाहिँ जीवजन्तु पर्यावरणसँगको सम्बन्ध हेर्नुहोस्, कस्तो त्यो सहिष्णुताको कुरा चाहिँ प्रकृतिसँग पनि गाँसिन्छ, वातावरणसँग पनि गाँसिन्छ, जीव जनावरहरूसँग पनि गाँसिएको छ। सर्प र मयूरको मेल हुन सक्छ?
सक्दैन,
सक्दैन। सक्छ? सक्दैन। मुसा कसरी त्यहाँ बस्न सकेको होला? सर्प पनि त्यहीँ छ नि, हो कि होइन?
हजुर, ओहो
तर एउटा परिवारभित्र दैनिक बिहान बेलुका साँझ जुनसुकै बेला तिनीहरू त्यहीँ बसेका छन् नि सद्भावपूर्ण ढङ्गले।
हो,
हामीलाई अहिले सन्देश दिइरहेको छ। हाम्रो अहिले विभिन्न नारा छ नि, विभिन्न नाराभित्र देशको अवस्था, तराई तराईको माग, पहाड पहाडको, यसरी जात जातिभित्र नटुक्र है भन्ने सन्देश दिएको छ।
हजुर
अहिलेको सन्दर्भमा हेर्ने हो भने महिलाहरूको कुरा गर्ने हो भने हिजो प्राप्त गरेका अधिकारहरूका सन्दर्भहरूलाई महिलाहरूले अहिले प्रतिस्पर्धाको बजारभित्र आफूलाई उभ्याउनका लागि हिजोका उपलब्धिपूर्ण कुराहरू कसरी समाजमा प्रतिस्थापन गर्ने भन्ने महिलाको चुनौतीको विषय छ अहिले। त्यो सँगै गाँसिएको हिजो महिला घरमा थियो, महिलासँग बच्चा थिए, महिलासँग घर थियो, महिलासँग परिवार थियो, महिलासँग ज्येष्ठ नागरिक थियो, महिलासँग नाता सम्बन्ध थियो, हो।
हजुर, हो,
त्यो अहिले महिला बाहिर निस्किएपछि घरसँगै सबै कुरा बाहिर निस्किएका छन्।
बाहिरी छ,
टिप्पणीको विषय पनि छ, ए एक महिनादेखि तीज मनाउँछन् हेर आइमाईहरूले काम नपाएको, यस्तो अपहेलित शब्द पनि प्रयोग गरिन्छ। सरी, यो भन्न हुँदैन। महिला जहाँ जान्छ महिलासँग बच्चा जान्छ, ज्येष्ठ नागरिक जान्छ, नाता सम्बन्ध जान्छ, चाडपर्व संस्कृति जान्छ। तपाईँलाई लाएको पहिरन तपाईँसँगै आएको होइन र?
हो,
तपाईँ हिजो घरभित्र हुँदाखेरि यो पहिरन थोरै देखिएको थियो, यी लगाएका गरगहनाहरू हिजोदेखि नै कहीँ हुन् नि।
देखिँदैन।
अहिले तपाईँले त्यो पुँजीलाई तपाईँसँग सक्षम हुनुभयो, तपाईँ आर्थिक रूपमा स्वावलम्बन हुनुभएको छ, तपाईँसँग दुई पैसा आर्जन गर्न सक्ने क्षमता छ, त्यो क्षमतालाई तपाईँले सदुपयोग गरेको। सुन्दर कसलाई हुनु मन लाग्दैन? जसलाई पनि हुनु मन लाग्छ नि। हिजो सुन्दर तपाईँ पतिका लागि परिवारका लागि हुनुहुन्थ्यो भने अहिले सुन्दर तपाईँ आफ्नो लागि हुनुहुन्छ, हो कि होइन?
हजुर, पक्का,
आफ्नो लागि, प्रतिस्पर्धाको लागि, एउटा व्यक्तित्वको पहिचान देखाउनका लागि तपाईँ सुन्दर भइरहनु भएको छ।
हो,
त्यो सुन्दर भइरहँदा तपाईँलाई थुप्रै चुनौतीहरू पनि बेहोरिएको छ, हो कि होइन?
हो, हो,
कतिपय महिलाहरूको घटनाहरू घट्ने गर्छन् नि, घटना गर्दाखेरि छोटो लुगा लगाएको कारणले त्यस्तो रेप भयो भन्छन्, होइन। त्यहाँ दृष्टिकोणको कुरा छ, दृष्टिकोण सुधार गर्नुपर्ने आवश्यकता छ। हिजो बनेको दृष्टिकोण छोरा मान्छेहरूले, पुरुष जातिहरूले जे पनि गरे हुन्छ भन्ने थियो, होइन। पुरुष र महिला मानव हुन्, मानव भइसकेपछि महिला र पुरुष हुन्। उनीहरू दुइटै स्वतन्त्र रूपमा एउटा बगैँचामा फुल्न पाउनुपर्छ, एउटा घरमा हुर्कन पाउनुपर्छ।
हजुर,
त्यो सन्देश चाहिँ अहिले हेर्नुहोस्, हो कि होइन? हिजो चाहिँ शिव र पार्वतीको समान भूमिका, शिवले पार्वतीलाई कुनै दिन अपमान गरेन, सतीदेवीलाई कुनै दिन अपमान गरेनन्।
हो,
सतीदेवीले आत्मदाह गरिन् आफ्नो श्रीमानलाई अपमान गरेका कारणले, हो कि होइन?
हो,
त्यो आत्मदाह गरे यज्ञकुण्डमा हाम फालेर जलेको शरीर बोकेर महिनौ शिव चाहिँ हिँडे। अहिलेका कुन पुरुषहरूले त्यो गर्न सक्छन् महिलाका लागि, श्रीमतीका लागि? त्यसैले महिला अहिले आफ्नो नामका लागि अगाडि बढेको छ। हिजो तपाईँ छोरी हुनुभयो, बुहारी हुनुभयो, आमा हुनुभयो, सासू हुनुभयो, अहिले तपाईँ शोभा हुनुहुन्छ। म सीता ओझा छु। आफ्नो नामबाट हामी चिनिन चाहन्छौँ, दाजु अथवा भाइ जोडिएर होइन।
हजुर, हो,
हो, अहिले चाहिँ यसरी मनाउनु पर्छ के। अलिकति यो पहिरन सैरनतिर अलिकति महिलाहरू अलि रुमलिएको हो कि, धर्मले अलि रुमलेको हो कि, पहिचान गर्नुपर्नेछ है। पीडा पोख्ने नाममा हामी प्रयोग चाहिँ हुनु हुँदैन है।
हो।
म चाहिँ यसो भन्छु,
कति राम्रो विचार। पीडा पोख्ने नाउँमा हामी प्रयोग हुन हुँदैन, हामीले प्रयोग गर्नुपर्छ,
हुँदैन। प्रयोग उपयोग होइन, सहज बाटो खोज्नुपर्छ।
खोज्नुपर्छ।
दुवैको बराबरी हात हुनुपर्छ। बराबरी हात भएन भने फेरि एउटा असन्तुलन हुने बित्तिकै समाजमा विग्रह हुन्छ। हामी परिवार चाहने कि नचाहने? शिव पार्वतीले त परिवार बनाए, परिवारको सुरुवात भएको छ शिव पार्वतीबाट।
हजुर।
हामी परिवार बनाउने हो भने पारिवारिक हुन पर्यो, नत्र प्रेमपूर्ण स्वच्छन्द जीवन निर्वाह गरे पनि हुन्छ।
अब यहाँलाई मैले विचार गरेँ, किनभने आज तीजको दिन हामी महिलाकै बारेमा कुरा गरिरहेका छौँ।
हजुर
अहिले हाम्रो समाज धेरै परिवर्तन भइसकेको छ।
हजुर
अब श्रावण महिनामा पनि व्रत बस्ने भनेर श्रीमान श्रीमती नै व्रत बस्नुहुन्छ। अहिले तीजको दिन मेरो श्रीमतीलाई गाह्रो छ भनेर कतिपय श्रीमानहरू आज पनि सायद व्रत बसिराख्नु भएको छ होला। आखिर त श्रीमान श्रीमतीकै चाड त रहेछ नि हरितालिका तीज, महिलाको मात्रै होइन रहेछ नि।
हजुर, होइन होइन होइन, हजुर
आज मैले थाहा पाएँ यहाँबाट, सायद हाम्रो दर्शक महानुभाव धेरैले थाहा पाउनु भयो होला, महिलाको मात्रै चाड होइन यो, महिला र पुरुष प्रेमको चाड हो, प्रेमको रूपमा मनाउनु पर्यो।
हजुर, हो, हजुर। दाम्पत्य जीवनको प्रेमको चाड हो यो।
अनि अनम्यारिडहरूले पनि पति राम्रो पाऊ भनेर बस्नुहुन्छ नि त आजको दिन त।
यस्तो अब कर्मलाई हेर्ने हो शिवजी, अब हामीले त्यसलाई हेर्ने हो भने शिवरात्रिमा यहाँ नाङ्गा जोगी आउँछन्, उनीहरूले आफूलाई शिवजी ठान्छन्।
हजुर
त्यस्तै वर पाउनलाई बस्ने या आफू सरह जिउनका लागि सक्षम वर पाउने भन्ने कुरा एउटा हो। कर्ममा विश्वास गर्नुपर्छ। पार्वतीले त कर्म गर्नुभयो नि त, कर्म गर्नुभयो, उहाँका निश्चित उद्देश्यहरू थिए, उद्देश्यसहित बस्नुहोस्।
हजुर,
व्रत बस्दैमा सम्पूर्ण कुरा प्राप्त हुँदैन, तपाईँ कर्म गर्नुहुन्छ भने मात्रै प्राप्त हुन्छ।
हो,
त्यसलाई फेसनको रूपमा नलिउँ होइन, पहिरनको रूपमा नबनाउँ पोसाकहरूलाई पनि होइन। धेरै कुरा विचार गरौँ। अहिले तराई बगिरहेको छ, पहाड गलिरहेको छ, मान्छेहरू दर्दनाक अवस्थामा छन्। यस्तो बेलामा विचार गरौँ, उहाँहरू पनि हामी जस्तै मानव हो, हामी पनि मानव हो। के थाहा तपाईँ हामीलाई भोलि के पर्छ भन्न सकिन्छ?
सकिँदैन।
सकेको सहयोग गरौँ, उच्छृङ्खल भड्किलो खर्च नगरौँ, त्यहाँ अलिकति सहयोग गरौँ। मानवताभन्दा ठुलो धर्म केही पनि छैन।
हामी धर्मका लागि जान्छौँ, भोलि निराहार व्रत बस्छौँ, तर त्यहाँ सयौँको कुरा काटिराखेका हुन्छौँ। यो चाहिँ खराब कुरा हो, नकाटौँ है, धर्म भएन नि।
धर्म त भएन नि यहाँ।
हामी महिलाहरूले अब चुलो चौको सँगसँगै यस्ता कुराहरूबाट पनि अगाडि बढ्नुपर्ने अवस्था छ। यो अहिलेको चुनौती पनि हो, महिलाहरूले महसुस गर्नुपर्ने कुरा हो।
यहाँ त महिला अध्ययन केन्द्रको अध्यक्ष हुनुहुन्छ, महिलाहरूको अवस्था के छ आज तीजको दिन? यहाँले केही कुरा राखिदिनुहोस् न।
महिलाहरूको अवस्था, महिलाहरूभित्र वर्ग छ भन्छन्, कसैले पनि स्वीकार्दैनन् वर्ग छ भनेर, तर महिलाभित्र वर्ग छ।
हजुर,
महिलाहरूभित्र अहिले मैले हेर्दाखेरि सोझो हिसाबले व्याख्या गर्छु, यसको फरक व्याख्या पनि छ। महिलाहरूभित्र एउटा वर्ग छ। एउटा वर्ग कस्तो छ भने उच्च घरानाभित्र सम्पन्नता, आर्थिक सम्पन्नताभित्रको वर्ग छ, उहाँहरू पढे लेखेको पनि हुनुहुन्छ, कतिपय कामहरू उहाँहरू चाहिँ सोखको हिसाबले गर्नुहुन्छ, त्यो एउटा वर्ग छ। त्योभन्दा अर्को मध्यमवर्गीय वर्ग छ जसले पढेको छ र केही काम गर्छ, घरबाट ऊ बाहिर निस्किएको छ, त्यो ऊ असाध्यै चुनौतीपूर्ण अवस्थामा छ। किनभने घरका सम्पूर्ण कुरा घरमा फर्केर गएपछि परिवारले के आशा गर्छ भने जतिसुकै पढेको बुहारी होस्, फर्केर गएपछि चिया पनि उसैले दियोस्, पानी पनि उसैले दियोस्, सम्पूर्ण भान्सामा सहयोगी छ भने पनि उसैले भूमिका खेलोस् भनेर हामीले अपेक्षा गर्छौँ। त्यो भए ठिक छ, किनभने ऊ त्यहाँ प्रतिस्पर्धा गर्नुपर्छ, उसको त्यहाँ क्षमता प्रदर्शन गर्नुपर्छ, कार्य दक्ष हुनुपर्छ नि त। त्यो दक्ष भएन भने त त्यो प्रतिस्पर्धामा ऊ अगाडि जान सक्दैन नि।
हो,
उसलाई पनि मानसिक रूपमा तनाव भएको हुन्छ, शारीरिक रूपमा थकान भएको हुन्छ। जहाँ घरमा पुग्ने बित्तिकै हँसिलो वातावरण उसले पनि खोज्छ। हिजो श्रीमान जाँदा बाहिर निस्कँदा श्रीमतीले घरमा चाहिँ फर्केर आउँदा हँसिलो मुख लाउनु पर्थ्यो। अहिले परिवारले जो घरबाट बाहिर निस्किन्छ, बुहारी मात्रै होइन, छोरी बुहारी छोरा जोसुकै होस्, बाहिर निस्किएर भित्र आउँदाखेरि घरमा हुनेहरूले हाँसिदिनुपर्छ, बाहिरबाट आउनेले पनि हाँस्नुपर्छ। यसको अर्थ यो होइन कि बाहिरबाट आउने चाहिँ पहाडै बोकेर आउँछ जस्तो होइन। यहाँ त अहिले पनि देखिन्छ समाजमा, बाहिरबाट आएपछि पहाडै फोरेर आयो, एकदम अदम्यको रूप देखाउने, रिसाउने, फन्कने, यसरी परिवार बन्दैन, यसरी घर बन्दैन। घरमा बालबच्चा हुन्छन्, आमा बुवा हुन्छन्, होइन, काममा गएको श्रीमती पनि फर्केर आएको हुन्छ। सौहार्दपूर्ण ढङ्गले घर भनेको शान्ति र समृद्धिका लागि हो। त्यो हेरेर त्यो अवस्थालाई पहिचान गरेर त्यसलाई मध्यबिन्दु बनाउने, सबैले एउटा चाहिँ सम्झौता गर्ने र अगाडि बढाउनु पर्ने परिस्थिति छ। फरक छ अहिले सन्दर्भ। त्यो सन्दर्भमा महिलाहरूलाई अत्यन्तै ठुलो चुनौती र बोझ पनि छ। बोझ ठान्नुहुन्न अब महिलाले, त्यसलाई कसरी सौहार्दपूर्ण वातावरणमा परिवार व्यवस्थापन गर्दै प्रतिस्पर्धामा बाहिर जाने भन्ने कुरा चाहिँ अहिलेको तीजसँग जोडेर हेर्नुपर्छ। यो महिलाको अधिकार प्राप्तिको दिन पनि हो।
हजुर,
अहिलेसम्म जति महिलाहरूले अधिकार प्राप्त गरेका छन् नि, ती अधिकारहरूलाई स्थापित गर्न र रक्षा गर्नका लागि महिलाहरूले विशेष भूमिका खेल्नुपर्छ। हरेक ठाउँमा गएका महिलाहरूले म एकपटक म महिला हो, यो मैले त्यसै पाएको होइन भन्ने कुरा चाहिँ सोच्नुपर्छ। शिक्षा होस्, रोजगारी होस्, रोजगारी अथवा शिक्षाभित्र उब्जिएका सम्पूर्ण अवसरहरू हुन्, यो वर्गसँग गाँसिएको छ। मध्यमभन्दा तल शिक्षा आर्जन गरेको बेरोजगारी वर्ग छ, उसँग आर्थिक समृद्धिको पाटो छैन, पैतृक सम्पत्तिमा समान हक संविधानले व्यवस्था गरेको छ, संविधान लागू भएको छैन, पाएका छैनन्। त्योभन्दा तल शिक्षा पनि छैन, अर्थ पनि छैन। चारवटा वर्ग छ अहिले नेपालको नेपाली समाजको सन्दर्भलाई हेर्ने हो भने त्यो वर्गभित्र वर्गीय हिसाबले नै महिलाहरूलाई पनि हेर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ मसिनोसँग महिलाका समस्याहरू सम्बोधन पनि हुँदैनन्।
हजुर,
महिलाहरूलाई एउटै डालोमा राख्दा क्षमता भएको मान्छे र कम क्षमता भएको मान्छेले एउटै पद अथवा प्रतिष्ठामा जाँदा समान भूमिका खेल्न सक्दैन। अहिले त्यस्तै भएको छ। 33% नाममा जुन सहभागिता गराइएको छ नि, कोही पटक पटक अवसर पाएको छ, कोही अब दलितको नाममा पटक पटक एकदम माथिल्लो स्तरको मान्छे पुगेको छ, अर्को दलित जो जानुपर्ने हो, साँच्चीकै उसको क्षमता अभिवृद्धि गर्नुपर्ने हो, उसले अवसर पाएकै छैन। त्यो वर्ग भयो कि भएन त? सबै जात जाति धर्म भाषा भाषी सबै ठाउँमा महिलाको वर्ग छ।
वर्ग छुट्याएको छ।
महिला चाहिँ जनसङ्ख्याको हिसाबले 50% भन्दा माथि छ, 51% छ। त्यो प्रतिशतभित्र महिलाको वर्ग छ। जसरी समाज वर्गीय रूपमा विभाजित छ भनेको छ नि, महिला पनि वर्गीय रूपमा विभाजित भएको छ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। भगवानको पालादेखि नै पार्वतीका कुरा गऱ्यौँ। आज पार्वतीले व्रत बसेको दिन हो, त्यही भएर सबैजना पार्वतीहरू आज बसिराख्नु भएको छ व्रत। यो श्रृङ्गार भनेको, यो गरगहना भनेको त देवीहरूको पालादेखि नै सुरु भएको हो नि त।
यसलाई चाहिँ मैले फरक ढङ्गले हेर्छु। अहिलेको सन्दर्भमा हामीले गहनालाई हामीले आफ्नो व्यक्तित्वको हिसाबले लगाउँछौँ होइन, यसमा चाहिँ एउटा बहुमूल्य वस्तुलाई जोडेका छौँ। गहना भनेको फेसन हो, होइन? त्यो चाहिँ महँगो वस्तुसँग गाँसेर हेर्नु हुँदैन।
हजुर।
अहिले बजारमा सस्ता वस्तुहरू पनि छन्, फेरि फेरि प्रयोग गर्नुहोस्।
हो। हजुर।
गहना महँगा वस्तुहरूलाई तपाईँले पुँजीलाई डम्पिङ नगर्नुहोस् के, पुँजीलाई एक ठाउँमा जम्मा गर्ने नबनाउनुहोस्। पुँजी जति चल्यो, म अर्थशास्त्रको विद्यार्थी होइन, तर पैसा जति चल्यो नि त्यति धेरै हुन्छ। तपाईँ सुन गहनाको नाममा किनेर राख्नुहुन्छ, तपाईँसँग असुरक्षा पनि हुन्छ र पुँजी पनि तपाईँले चलाउन सक्नुहुन्न क्या मेरो विचारमा।
हुन्छ।
यो चाहिँ मेरो पर्सनल विचार हो है।
हजुर हजुर।
त्यसैले सदुपयोग, पुँजीलाई सदुपयोग गर्नुहोस्। महिलाहरूले प्रशस्त पैसा चलाउनुहोस्, कमाउनुहोस्। परिवार बनाउने हो कि स्वच्छन्द समाज बनाउने हो विचार गर्नुहोस्। त्यो तपाईँहरूकै हातमा छ, किनभने कसैले रोकेर रोकिनेवाला छैन। त्यसैले गहनाहरू प्रयोग गर्दा पनि सँगै समाजमा रहेका अरू सबै वर्गहरू छ नि, समुदायहरू छ नि, पहुँच भएको पनि छ नभएको पनि छ, त्यसलाई अलिकति विचार गरिदिनुहोस्। उनीहरूलाई मानसिक रूपमा असर पर्ने गरी, मनोवैज्ञानिक रूपमा टर्चर हुने गरी त्यस्ता काम कारबाही चाहिँ नगरौँ है सकेसम्म। यति मात्रै हो मेरो सन्देश।
यहाँको महत्त्वपूर्ण समयको लागि जनता टेलिभिजन परिवार यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सबै दर्शकहरूलाई पनि धन्यवाद। नेपालमा र बाहिर बसेर तीज पर्व मनाइरहनुभएका र यो पूर्वीय सभ्यताभित्रको हरितालिका तीजलाई मनाउने अरू धर्म संस्कृतिका सम्पूर्णलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। आजको सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो महिला अध्ययन केन्द्रका अध्यक्ष सामाजिक अभियन्ता सीता ओझाज्यू हुनुहुन्थ्यो। आज तीजको प्रसङ्गसँगै हामीले धेरै महत्त्वपूर्ण कुराहरू उहाँले भन्नुभयो, यहाँले बुझ्नुभयो, हामीले पनि बुझिरहेका छौँ। जहाँ हुनुहुन्छ स्वदेश विदेशमा नारीहरू, आज त अझ प्रेम दिवस हो उहाँले भनिसक्नु भएको छ। एउटा जोडीको प्रेमको कथा जोडिएको छ यहाँ। महिला पुरुष दुवैजनालाई हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको सन्दर्भबाट यो शोभा त्रिपाठी आज्ञा चाहन्छ। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।